मन्त्री परिषदको निर्णयभित्र प्रवेश गरेर अथवा नीतिगत निर्णयभित्र प्रवेश गरेर उसले यो बहादुरी देखाएको हो भने यो चाहिँ सरुटेको छ फेरि। तर पहिलो पनि यही, अन्तिम पनि यही चाहिँ नहोस्। अब राजनीतिक जीवन त समाप्त भयो हेर्नुहोस्, अब धाउने भनेको अदालततिर हो, सकियो भने।
सिद्धियो अब राजनीति।
पूर्व प्रधानमन्त्री एकजना पनि चोखा छैनन्, एकजना पनि। साँच्चै जिउँदो छोरो चाहिँ अख्तियारको प्रमुख भएर उसले कुनै पनि सत्तापक्ष प्रतिपक्ष नभनिकन चाहिँ तपाईँको आँखा चिम्लेर छडी वर्षायो भने त अब यहाँ त 77 जिल्लामा 753वटा स्थानीय तहमै पहिला त्यो गाउँपालिका भवन छेउै ठुलो ठुलो चाहिँ तपाईँको 753वटा जेल र खोल्न पर्ने भयो। आज प्रचण्डले पनि कतै न कतै यहाँ राजनीतिक प्रतिशोध गर्न आयो भन्नुभएको छ। अब के हो, उहाँकै पालामा त्यो जडीबुटी रोप्नुको साटो 593 मध्ये 353 रोपनी जग्गा चाहिँ हाउसिङलाई बेचियो। हेर्नुहोस्, पतञ्जलीलाई दिएको जग्गा प्लटिङमा कसरी गयो भन्ने चाहिँ प्रश्न हो क्या। यहाँ जग्गा दिने क्याबिनेटका चाहिँ मन्त्रीदेखि प्रधानमन्त्रीसम्म अख्तियारले तान्ने, तर जग्गा ल्याउने मध्येका बालकृष्ण आचार्य, बाबा रामदेव उहाँहरू तान्ने कि नतान्ने? रामदेवको गतिविधि नेपालमा भएको सम्पूर्ण कुराको मुख्य जिम्मेवार त बालकृष्ण आचार्य हो नि। अनि सेतो वस्त्र लायो भन्दा उनलाई छुट दिनुहुन्छ? त्यस कारण त बालकृष्ण आचार्यलाई पनि अनुसन्धानको दायरामा ल्याउन पर्छ।
श्रेयाजी स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार।
अब माधव नेपाल प्रकरण जुन किसिममा आयो पतञ्जलि जग्गाको, त्यसमा अब अदालतको विषय प्रवेश गरेपछि झलनाथ खनाल जस्ता पूर्व प्रधानमन्त्री उनका सहपाठीहरू पनि बोल्न डराइसके र उहाँ भन्नुहुन्छ यो अचम्मको कुरा भयो, मलाई यो जानकारी नभएको कुरा कसरी यस्तो भयो भन्ने कुरा माधव नेपालको बयानका कुराहरू आइरहेछन्। यतापट्टि यो गणतन्त्रमा पहिलोपटक पूर्व प्रधानमन्त्रीलाई यसरी डामिँदैछ भन्ने किसिमका एउटा आरोप प्रत्यारोपका कुरा छन्, प्रतिशोधको कुरा गर्ने कुरा माधव नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै आरोप लगाएका छन्। त्यसले अब जटिल रूप लिएला, मानौँ उनलाई जेलै लाने स्थिति आयो भने कस्तो होला राजनीति भन्नेमा चासो भयो। तपाईँ एउटा तथ्यगत हिसाबमा विश्लेषण गर्ने राजनीतिक विश्लेषक भएको नाताले भन्नुहोस् त, माधव नेपालको यात्रा अब के हो र राजनीति कसरी जान्छ यहाँ?
म हेर्नु यसलाई तीन तरिकाले हेर्छु। एउटा भनेको नेपालको इतिहासमा हेर्नुहोस्, प्रधानमन्त्रीहरू कुर्चीमै मारिएको इतिहास पनि छ। हेर्नुहोस्, रणदीप सिंहको कुरा गर्नुहोस्, भीमसेन थापाहरूको कुरा गर्नुहोस्, होइन, प्रधानमन्त्रीहरू नै मारिएको इतिहास छ। अब के कसरी मारियो त्यो सबै इतिहासको गर्भमा रह्यो। दोस्रो कुरो भनेको राजाकै पालामा पनि हाम्रो अहिलेका चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई मेलम्ची प्रकरणमा 2062 सालमा चाहिँ 2 वर्षको कैद सजायसहित भ्रष्टाचारी ठहर गरेको थियो त्यति बेला। अब व्यवस्था परिवर्तन भयो, उनी 7 महिनामा छुटे। अहिलेका उप प्रधानमन्त्री प्रकाशमान सिंह पनि सँगै थिए जेलमा, उनीसँगै 7-7 महिना उहाँहरू चाहिँ जेलमा बस्नु भएको हो। तर त्यो गणतन्त्र आइसके पछाडि त्यति बेला चाहिँ शाही आयोगले हो, अख्तियारले होइन। शेरबहादुर देउवालाई चाहिँ तत्कालीन राजाको शाही आयोगले भ्रष्टाचारी ठहर गरेर जेलमा हालेको हो। अब गणतन्त्र आइसके पछाडि चाहिँ राज्यका सम्पूर्ण निकायहरूको आफ्नो काम कर्तव्य र अधिकारहरू चाहिँ विभाजित गरिएको छ। त्यसमा भनियो के भन्दा अब यो चाहिँ मन्त्री प्रधानमन्त्रीलाई जोगाउने नियतका साथ पनि हुनसक्छ कि क्याबिनेटको डिसिजनमा चाहिँ अथवा नीतिगत निर्णयमा चाहिँ अख्तियारले प्रवेश गर्न पाइँदैन भन्ने एउटा चाहिँ उहाँहरूले त्यो नोट भनेर राख्नुभयो। हेर्नुहोस्, अब अख्तियारले अब बुढा माछा मात्रै समात्ने हो भने अख्तियार किन चाहियो? हेर्नुहोस्, होइन, खरदार, सुब्बा, ड्राइभर, भरिया मात्रै समात्ने त खरदार अख्तियारको काम होइन होला, एउटा संवैधानिक अङ्ग हो त्यो पनि। हेर्नुहोस्, उहाँहरूले नै नियुक्ति गरेको पात्रहरू छन् त्यहाँ। अनि अर्को कुरा चाहिँ अब अख्तियारले साँच्चै मन्त्री परिषदको निर्णयभित्र प्रवेश गरेर अथवा नीतिगत निर्णयभित्र प्रवेश गरेर उसले यो बहादुरी देखाएको हो भने यो चाहिँ सरुटेको छ फेरि। के अब नजिर बस्यो?
नजिर
हामीले त्यसमा त दीपावली मनाउनु पर्छ।
जनतालाई खुसियाली कुरा हो।
अख्तियारले गरेको यो काममा चाहिँ नजिर त बसाले नि कमसेकम, यसमा हामीले दीपावली मनाउनु पर्छ।
होइन, माधव नेपाललाई सहानुभूति नदिने।
तर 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 हेर्नुहोस्, सहानुभूतिको एउटा पाटो छ, म आउँला त्यहाँ। तर पहिलो पनि यही, अन्तिम पनि यही चाहिँ नहोस्। अख्तियारको काम नीतिगत निर्णयमा प्रवेश गर्ने जो उसले चेष्टा गर्यो, पहिलो पनि माधव नेपालमाथि, अन्तिम पनि माधव नेपालमाथि चाहिँ नहोस्, यो चाहिँ मेरो सहानुभूति हो। तपाईँले सहानुभूतिको कुरा निकाल्नुभयो, यो चाहिँ सहानुभूति हो। तर इतिहासले के भनेको छ भन्दा 2066 सालमा माधव नेपाल प्रधानमन्त्री भए, 64 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो, उनी दुवै ठाउँबाट हारे। हारिसके पछाडि एउटा पार्टीको चाहिँ वरिष्ठ नेता होइन, सम्मानित नेता, त्यति बेला त झलनाथ खनाल चाहिँ अध्यक्ष थिए क्यारे। अब चुनाव हारिसके पछाडि फेरि शान्ति प्रक्रियाको चाहिँ एउटा हिस्सेदार पनि त्यो भए पछाडि के भयो भन्दा प्रचण्डले नै होइन माधव नेपालको उपस्थिति चाहिन्छ, शान्ति प्रक्रिया टुङ्गाउनु पनि भनेर गिरिजाप्रसाद कोइराला र प्रचण्डले नै माधव नेपाललाई दुई ठाउँबाट हारेको मान्छेलाई संविधान सभाको सभासद बनाएर ल्याए। त्यस पछाडि अब उनको लक हो अथवा चाहिँ उनले अरूलाई लगाएको गुणको कारणले हो, देशभित्रकाले हो, देश बाहिरकाले हो, कसले हो, उनलाई गुण मजाले तिर्यो, उनलाई प्रधानमन्त्री बनाइदियो, गुण तिरेको थियो। हेर्नुहोस्, त्यस पछाडि अब नेपालमा त के छ भने तपाईँ हामीलाई थाहा छ, जगजाहेरै छ, सांसद हुने, सांसद भइसकेपछि मन्त्री हुने भनेको चाहिँ भ्रष्टाचार गर्न हो भन्ने परेको छ। मन्त्री हुने पनि भ्रष्टाचार गर्न हो, प्रधानमन्त्री हुने पनि भ्रष्टाचार गर्न हो भन्ने पर्यो क्या यहाँ। हेर्नुहोस्, भाष्य नै त्यो छ। किन भन्दा उहाँहरूको त्यो मत माग्न जाँदाखेरिको जीवनशैली र जनताबाट मत पाएर जितेर आइसकेपछि सांसद हुँदै मन्त्री अनि प्रधानमन्त्री भइसके पछाडिको जीवनशैलीमा यति फरक पऱ्यो क्या, आकाश जमिन फरक पऱ्यो। हेर्नुहोस् कि उहाँहरू मत माग्न जाँदाखेरि एउटा लिखुरे टाइपको एक सरो कपडा लगाएर फाटेको जुत्ता चप्पल यसरी जानुहुन्थ्यो, टोपी पनि फाटेको लाएर। अनि मन्त्री भइसकेपछि रातारात गर्दन पनि बढ्ने, गाला पनि बाक्ला हुने, भुँडी पनि चाहिँ ठुलो हुने, घर घडेरी कप चाहिँ तपाईँको रोपनीका रोपनी कम्पाउन्ड बङ्गलो यो हुन थाल्यो। अनि छोराछोरी पनि विदेश होइन, डक्टर इन्जिनियर यो हुन थालिसके पछाडि मान्छेले आशंका गरे कि आम नागरिकले आशंका गरे कि नेपालमा चाहिँ राजनीति भनेको दिन दुई गुणा रात चौगुणा आम्दानी गर्ने व्यवसाय हो, व्यापार हो यो। अरू व्यापारमा बरु घाटा बेहोर्न पर्ला, राजनीतिमा चाहिँ घाटा कमसेकम बेहोर्न पर्दैन, थप्ने मात्रै हो, घाटा बेहोर्न पर्दैन, त्यो भन्ने भयो।
कहिल्यै पनि।
अब माधव नेपालले पनि 66 सालमा प्रधानमन्त्री भइसके पछाडि चाहिँ तपाईँको चाहिँ यो प्रकरण चाहिँ तपाईँको गरे। हेर्नुहोस्, पतञ्जलीको त्यो हेर्नुहोस् 21 सालको भूमि सुधार तपाईँले पढ्नुभयो भने होइन, र चाहिँ तपाईँको चाहिँ त्यस पछाडिको हदबन्दीका कुराहरू पढ्नुभयो भने त्यहाँ प्रश्न छ कि कुनै पनि व्यक्ति अथवा कम्पनीले व्यवसायिक प्रयोजनको निमित्त हदबन्दीभन्दा बढी जमिन लिन पाइने, तर त्यो व्यवसाय छोड्यो भने त्यो जमिन स्वत राज्यको नाममा आउने, त्यो प्रश्न लेखिया छ। अब यहाँ गिरिबन्धुमा पनि त्यही भयो। हेर्नुहोस्, अब अहिले पतञ्जलीमा पनि के भयो भन्दा माधव नेपाल स्वयंले नै क्याबिनेट डिसिजन गरेर अझै अहिले कर्मचारीहरूले चाहिँ के भन्न थालेका छन् भन्दा प्रेसरमा भन्न थालेका छन्, प्रधानमन्त्रीज्यूको प्रेसरमा त्यो काम हामीले गर्न बाध्य भयौँ भन्न थालेका छन्। 593 रोपनी जग्गा उहाँले पतञ्जलीलाई दिनुभयो क्याबिनेट डिसिजन गरेर जडीबुटी उत्पादनको निमित्त भनेर। तर उहाँकै पालामा त्यो जडीबुटी रोप्नुको साटो 593 मध्ये 353 रोपनी जग्गा चाहिँ हाउसिङलाई बेचियो। हेर्नुहोस्, पतञ्जलीलाई दिएको जग्गा प्लटिङमा कसरी गयो भन्ने चाहिँ प्रश्न हो क्या यहाँ। माधव नेपाल दोषी निर्दोष के हो भन्ने कुरा होइन, पतञ्जलीलाई दिएको जग्गा प्लटिङमा कसरी गयो यो प्रश्न चाहिँ अहिले माधव नेपालमाथि तेर्सिएको हो, तत्कालीन प्रधानमन्त्रीमाथि। अब हेर्नुहोस्, गाईले बिराउँछ, काम बिगार्छ, अनि गोरु चुटेर हुन्छ? यहाँ पनि खरदार सुब्बा चुट्ने, मुस्किलले सचिवसँग चुट्ने हो त होइन नि। अनि अख्तियारले के गर्यो भन्दा जसले बिराउँछ उसैलाई कारवाही हुनपर्छ, जसले नेतृत्व गरेको छ उसैलाई कारवाही हुनपर्छ भनेर अहिले अख्तियारले चाहिँ पूर्व प्रधानमन्त्री माधव नेपाल समेतलाई करिब 18.5 करोड बिगो सहित विशेष अदालतमा पेश गरेका छ।
तर माधव नेपाल भन्छ मैले नैतिकता भएको व्यक्ति हुँ, मैले चाहिँ अहिलेसम्म यसो गरेको छैन, गर्दिनँ र त्यस्तो कुनै भेटिए म कारवाही भोग्न तयार छु पनि भन्दैछन्।
होइन, यस्तो हुँदो रहेछ, होइन यस्तो हुँदो रहेछ।
उनको बयानका कुरा आइरहेछन् अहिले।
म पनि राजनीति गरेकै मान्छे हो होइन, धेरै बहुत मैले पनि बुझ्छु। के हुने रहेछ भन्दा नेताहरू व्यापारीको दबाब, धार्मिक दबाब, होइन, बिचौलियाको दबाब, यस्ता यस्तोमा परेर यी काम गर्न बाध्य हुन्छन्। किन भन्दा भोलि निर्वाचन उठ्नुपर्छ, निर्वाचनको निम्ति पैसा चाहिन्छ। हेर्नुहोस्, अनि भोलि पार्टीको अध्यक्ष उठ्नुपर्छ, अध्यक्ष बन्नको निम्ति पैसा चाहिन्छ। उहाँहरूलाई त्यति मात्रै ध्यान हुन्छ, देश र जनताको ध्यान हुँदैन। र म नेताहरूलाई चाहिँ तपाईँको चाहिँ माधव नेपालको मात्रै कुरो होइन, सम्पूर्ण नेताहरूको सन्दर्भमा म के भन्छु भन्दा नेताहरू स्वयंले हात थापेर पैसा लिँदैनन्, तर नेताका साला, ज्वाइँ, जेठान, सम्धी, सासू, जेठी सासू हिसाब गर्नु त, श्रीमती हिसाब गर्नु त, छोरा, सबै यसरी कारोबार हुन्छ। नेता आफैले त कहाँ ब्रिफकेस बुझ्छ र, बुझ्दै बुझ्दैन नि।
अहिले यहाँ भान्जा पनि एकजना मनोज नेउपाने पनि पक्रिरहेको छ नि, माकुनेको आफ्नै भान्जा
हो, भान्जा यसरी हुन्छ क्या, हेर्नुहोस् यसरी हुन्छ क्या कारोबार भनेको। बिचरा ती भान्जा पनि अस्ति परे होइन त, सनराइज ब्याङ्क अथवा सेन्चुरी ब्याङ्क हुँदै कहाँ कहाँ पुगेर अरबौँको चाहिँ घोटाला भनेर ए पतञ्जलीको जग्गालाई चाहिँ लोन दिएको भन्ने कुरा आएको होइन हो।
हो। यही कुराले अहिले त
त्यस कारणले गर्दा म स्वयंले थाहा पाएको कुरा चाहिँ मेरो करिब 2 दशकको राजनीति र मैले थाहा पाएको कुरा चाहिँ नेताहरू आफ्नो हातले लेनदेन गर्दैनन्। त्यहाँ साला घुसाउँछन्, भान्जा घुसाउँछन्, सम्धी घुसाउँछन्, सासू हेर्नुहोस्, ससुरा, यस्ता व्यक्तिहरू घुसाएर चाहिँ तपाईँको चाहिँ कारोबार गर्छन्। अब यसमा माधव नेपालको विषय अब उहाँले भन्नुभएको छ नडराउनु, नबिराउनु, नडराउनु।
हो, त्यो भनिरहनुहुन्छ उहाँले।
अनुहार हेर्दाखेरि बिराएको जस्तो पनि देखिँदैन फेरि।
देख्ने
हेर्नुहोस्, 1.5 वर्ष 2 वर्षसम्म एउटै कोट लगाएर हिँडिरहेको हुन्छ उहाँ। हेर्नुहोस्, खासै त्यस्तो अरू नेताको जस्तो हाई प्रोफाइल चाहिँ तपाईँको चाहिँ जीवनशैली पनि देखिँदैन। गाडी पनि सामान्य नै छ उहाँको। एउटा पार्टीको अध्यक्ष चाहिँ भएको मान्छे प्रचण्ड अथवा अरू अरू शेरबहादुर देउवा, केपी शर्मा ओली जस्तो करोडौँ पर्ने गाडी उहाँले चढाएको छैन, त्यही 55-60 लाखको स्कर्पियो त्यही उनले चढाए हुन्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब झट्ट हेर्दाखेरि देखिँदैन फेरि, तर अब अख्तियारले देख्दै नदेखिकन चाहिँ उनलाई दोषी ठहर गरेको त होइन होला फेरि, त्यो त हामी भन्न सक्दैनौँ। होला कि अहिले प्रचण्डले अथवा माधव नेपाल, झलनाथ खनालहरूले भने जस्तो अलिअलि राजनीतिक प्रतिशोध पनि होला त्यहाँ, होइन, गन्ध आयो भन्नुभएको छ उहाँहरूले नै, होइन।
प्रचण्डले भन्दैछन् भर्खर।
हिजो माधव नेपालले नै भने, राजेन्द्र पाण्डेले नै भने राजनीतिक प्रतिशोध हो भनेर, होइन। अझै उहाँहरूले त केपी शर्मा ओलीकै निर्देशनमा हो भन्नुभएको छ। हेर्नुहोस्, आज प्रचण्डले पनि कतै न कतै यहाँ राजनीतिक प्रतिशोधको गन्ध आयो भन्नुभएको छ। अब के हो? तर जे जे भए पनि अदालतमा प्रवेश गरेको विषय भएको कारणले गर्दा यदि उहाँको कहीँ कतै साइनो सम्बन्ध देखिएन भने उहाँले क्लिन चिट पाउनु होला। तर साइनो सम्बन्ध कहीँ कतै नाभि जोडिएको देखियो भने त अब बाँकी जीवन त उहाँको पनि अदालत धारे जाने भयो। अब राजनीतिक जीवन त समाप्त भयो। हेर्नुहोस्, अब धाउने भनेको अदालततिर हो, सकियो भने उता बालुवाटारको फेरि उप्किने होला।
सिद्धियो अब राजनीति।
हेर्नुहोस्, अब यहाँ पतञ्जलीबाट अख्तियार चाहिँ मन्त्री परिषदको निर्णयमा, नीतिगत निर्णयमा प्रवेश गरिसके पछाडि बालुवाटार पनि प्रवेश गर्ने होला। हेर्नुहोस्, यति ओम्नीमा प्रवेश गर्ने होला, गिरिबन्धुमा प्रवेश गर्ने होला, वाइट बडीमा प्रवेश गर्ने होला, नाम कितान भएको छ त्यहाँ।
स्वाभाविक पर्यो।
त्यस पछाडि टिकापुर, बाँसबारी, बाल मन्दिर यी सबैमा प्रवेश गर्ने होला। अब अख्तियारको काम कारबाही चाहिँ हेर्न बाँकी छ। त्यस कारणले गर्दाखेरि एउटा व्यक्तिलाई सिद्ध्याउन मात्रैको निमित्त होइन कि समग्र भ्रष्टाचारलाई समाप्त गर्नको निमित्त अख्तियारको काम कारबाही अब कसरी अगाडि बढ्छ। त्यही भएर मैले सुरुमा पनि भने कि माधव नेपाल नै सुरु र माधव नेपाल नै अन्त्य नहोस्, अख्तियारले त्यही ढङ्गले आफ्नो चाहिँ काम कारबाही अगाडि बढाओस् र प्रतिपक्षलाई डाम्ने, सत्ता पक्षलाई काखी च्याप्ने काम पनि नगरोस्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो कानुनी रूपमा चाहिँ अदालतमा प्रवेश गरेको विषयमा हामीले बोल्न सक्ने भनेको यति हो। तर देखेको कुरा चाहिँ के छ भन्दा मैले त्यति बेला पनि गाएको सुनेको कुरा हो यो कि डम्बर श्रेष्ठ भूमि सुधार मन्त्री हुनुहुन्थ्यो मेरै चितवनको, अहिले उहाँ चाहिँ दिवंगत भइसक्नुभयो होइन।
हो
अर्को चाहिँ तपाईँको चाहिँ प्रेमबहादुर सिंहको कुरा आएको छ। हेर्नुहोस्, उनी एकपटक त एमाले प्रवेश गरेका थिए, अहिले कुन पार्टीमा छन्, एमालेतिरै हो कि होइन। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ एमालेकै चाहिँ सूर्यविनायकको चाहिँ मेयरको पनि कुरा आयो, उनले पनि त्यो जग्गा किनेका रहेछन्।
हो, कुरा आयो, किनेका रहेछ नि त।
हेर्नुहोस्, अब उनले चाहिँ जग्गा फिर्ता गरेर सुख पाउने रे। हेर्नुहोस्, उनलाई चाहिँ अदालतमा जान नपर्ने रे, जग्गा फिर्ता गरेपछि सुख पाइने। जसरी
मिनबहादुर गुरुङको कुरा पनि त यही थियो होइन?
बालुवाटारमा विष्णु पौडेलहरूले होइन, कुमार रेग्मी न्यायाधीश जो अहिले सर्वोच्चमै हुनुहुन्छ क्या हो, उहाँले जग्गा फिर्ता गरेपछि चाहिँ सुख पाउनुभयो नि, त्यस्तै किन्नेहरूले चाहिँ फिर्ता गरेर सुख पाउने रे। तर प्रत्यक्ष त्यो क्याबिनेट डिसिजन गर्नेहरू चाहिँ अब त्यहाँ पर्ने रे। त्यसो हो भने त्यो क्याबिनेटमा त 25 जना 30 जना कतिजना मन्त्री थिए होला, अरू मन्त्री चाहिँ पर्ने कि नपर्ने यो पनि प्रश्न चिन्ह उठ्याएको छ, आइरहेछ। अझै गजबको कुरो त के आयो भन्दा त्यो कम्पनीलाई जग्गा दिने क्याबिनेटका चाहिँ मन्त्रीदेखि प्रधानमन्त्रीसम्म अख्तियारले तान्ने, तर जग्गा ल्याउने मध्येका बालकृष्ण आचार्य, बाबा रामदेव उहाँहरू तान्ने कि नतान्ने? भ्रष्टाचार त उहाँहरूले पनि गरेको हो नि, धर्मको नाममा यो भनेको छ के भनेको छ, भ्रष्टाचार भएको होइन त त्यो। फेरि उनी आफै भारतमा पनि अहिले चाहिँ तपाईँको चाहिँ छानबिनको दायराभित्र चाहिँ तपाईँ पटक पटक परिरहेछन्। त्यस कारणले गर्दाखेरि अब यहाँ पहेँलो कपडा लायो भन्दामा, गेरु वस्त्र लायो भन्दामा उसले चाहिँ भ्रष्टाचारै गर्दैन भन्ने पनि होइन रहेछ, प्रमाणित भयो। हेर्नुहोस्, सबै चाहिँ लामो हात गर्ने रहेछन्। हेर्नुहोस्, लाउनुलाई पहेँलो वस्त्र लाउने, हेर्नुहोस् यो गर्ने, ध्यान गर्ने, केही चाहिँदैन भन्ने जस्तो चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिने, तर लास्टमा चाहिँ दुई हात चाहिँ तपाईँको चाहिँ खुट्टाले चाहिँ तपाईँको सोह्रतिर लाग्ने। त्यस कारणले गर्दाखेरि अब बालकृष्ण आचार्य त कमसेकम नेपाली हो नि, रामदेव त ल विदेशी भए, बालकृष्ण आचार्य त नेपाली हो र नेपालमा जति पनि गतिविधि छ चाहिँ यो वामदेव चाहिँ
एकदम राम।
रामदेवको गतिविधि नेपालमा भएको सम्पूर्ण कुराको मुख्य जिम्मेवार त बालकृष्ण आचार्य हो नि। अनि सेतो वस्त्र लायो भन्दा उनलाई छुट दिनुहुन्छ? टेलिभिजन अन्तर्वार्तामा त मेरो कति कतिको सम्पत्ति छ, मलाई त्यो के काम यताउति दिया सुन्थ्यो नि हामी पहिले पहिला। हेर्नुहोस्, अब काम यस्ता गर्दै रहेछन्। त्यस कारण त बालकृष्ण आचार्यलाई पनि अनुसन्धानको दायरामा ल्याउन पर्छ। अब यो कुरा भइसके पछाडि अब मैले देखेको चाहिँ उनीमाथि अख्तियारले मुद्दा दायर गरिसक्यो। गरिसके पछाडि रोइ कराई गरेर आँसु बगाएर अब केही पनि हुँदैन, मुख अँध्यारो बनाएर होइन, रुन्चे मुख गरेर अब केही पनि हुँदैन। अब कानुनी रूपमा आफ्नो तर्फबाट अधिवक्ता राख्ने हो, कानुनी रूपमा कानुनी लडाइँ लड्ने हो, त्यसको विकल्प छैन।
तर प्रतिशोधको राजनीति भन्ने कुरा जुन रवि लामिछाने पूर्व गृहमन्त्री, राष्ट्रपा सभापति तथा उप प्रधानमन्त्रीको त्यो बेलादेखिकै एउटा लहरो आएर उहाँले भन्नु पनि भएको थियो यो खाल्डो सबैजनाको लागि हुनसक्छ भन्ने यो कुरा अहिले त्यो पनि चर्चा भइरहेछ क्या। त्यो प्रतिशोध हेर्ने हो र यताको पनि अहिले माधव नेपालले लगाएको प्रतिशोध हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले नै यो सबै गर्न सक्छ नि त, अथवा अबको राजनीति कसरी जाला त भन्ने कुरा जटिल कुरा के।
अब हेर्नुहोस्, रवि लामिछानेमाथिको त 100% प्रतिशत हो। आज सबैले बोल्न थालिसक्यो। मैले अस्ति प्राध्यापक चाहिँ तपाईँको डाक्टर कानुनविद पनि हो, विपिन अधिकारीको अन्तर्वार्ता सुन्दै थिएँ। उहाँले पनि प्रश्न भन्नुभएको छ, उहाँलाई सङ्गठित अपराधको पनि मुद्दा लगाउनु आवश्यक छैन, उहाँले त्यो किसिमको गल्ती गरेको पनि छैनन्, त्यस कारणले गर्दा उनीमाथिको प्रतिशोधै हो भनेर अहिले सबैले पनि बोल्न थाले। मैले भनेको थिएँ ढुङ्गा पनि बोल्छ एक दिन, आखिरी आज सबै बोल्न थाले। तर अब अग्नि सापकोटाको कुरा होइन अब अहिले आइरहेको छ। अघिल्लो दिन अग्नि सापकोटाको कुरा आयो, भोलिपल्ट पर्सिपल्ट माधव नेपालको कुरा आयो, फेरि यति नै बेला भिजिट भिसा काण्ड छ यता सरकारतिरको, यसलाई चाहिँ तपाईँको म्याच फिक्सिङ गर्ने हो कि होइन, सेटलमेन्ट गराउने कुरा हो कि भनेर पनि भइरहेछ।
हो हो, त्यो छँदैछ।
त्यस कारणले गर्दा अब यो विषयमा चाहिँ अब अग्नि सापकोटाको प्रकरण त्यति बेलाको प्रकरण हो, जति बेला भए पनि अझै अब उनलाई यदि गल्ती गरेको हो भने सजाय त हुनपर्छ। हेर्नुहोस्, फेरि त्यो पनि के भयो भन्दा यिनीहरूले शान्ति प्रक्रियालाई नटुङ्ग्याएको कारणले गर्दा यो भएको हो। यसको मुख्य जिम्मेवारै को हो भन्दा प्रचण्ड हो, बाबुराम भट्टराई हो। यिनीहरूले नै शान्ति प्रक्रिया टुङ्ग्याएनन्, अब अग्नि सापकोटाले दुःख मोरी भयो। हेर्नुहोस्, अब जसलाई खाल्टोमा गाड्नु थियो उसैलाई खाल्टो खन्न लाएर जिउँदै खाल्टोमा गाडे भनेपछि त्यो आतताई घटना हो नि। हेर्नुहोस्, आतताई घटना होइन, यस्तो पनि गर्न सक्छ एउटा मान्छेले अर्को मान्छेलाई, भन्नुहोस् त। अनि उनको परिवारले अनि उनले मृतकले पनि न्याय पाउन पर्दैन। त्यस कारणले गर्दाखेरि अनुसन्धान हुनपर्छ। तर सम्झी सम्झी बाडुल्की भने जस्तो हो, यो मुद्दाहरू किन यसरी आउँछन् भन्ने चाहिँ एउटा संशय चाहिँ छ। र अर्को भनेको चाहिँ रवि लामिछानेले त्यतिकै भने त्यति बेलै भनेको थिए, खाल्टो त खन्यौ, मेरै साइजको मलाई मात्रै ठिक हुने खाल्टो खनेको भए हुन्थ्यो, भयङ्कर खाल्टो खन्यौ, अब तिमीहरू सबै तिम्रा हाइट मोटाइ गोलाइ सबै नापेर तिमीहरू पनि त्यहाँ जागिन्छौ।
सुरुवात भयो हैन?
सुरुवात मबाट भयो, तर खाल्टो तिमीहरूले मलाई मात्रै खनेनौ, आफै पर्ने पनि खन्यौ। रवि लामिछानेले भनेकै थिए। अब सरर जाने पालो सबैको। अब हेर्नुहोस्, पूर्व प्रधानमन्त्री एकजना पनि चोखा छैनन्, एकजना पनि। यो हामीले भने होइन, यो अदालतले पुष्टि गरेको कुरा छ, संसदीय छानबिन समितिको रिपोर्ट छ र सर्वोच्च अदालतको गृहबन्धुको सन्दर्भमा त प्रधानमन्त्री अथवा क्याबिनेटले गरेको निर्णय सर्वथा अनुचित भनेको छ। हेर्नुहोस्, सर्वथा अनुचित भनेको कुरालाई उहाँहरूले चाहिँ क्याबिनेटबाट निषेध गर्न कसरी पाउनुहुन्छ? अब त्यहाँ अख्तियार छिर्यो भने को को जेल जालान् भन्नुहोस् त? गिरिबन्धुमा अख्तियार छिर्यो भने, वाइड बडीमा अख्तियार छिर्यो भने, अझ रमाइलो कुरा चाहिँ के भयो भने यहाँ मान्छे मरेर पनि सुख पाएन। हेर्नुहोस् त, डम्बर श्रेष्ठ उनी दिगम्बत हुनुभयो, उनका छोरा सन्तोष श्रेष्ठ अहिले चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ तपाईँको चाहिँ त्यसको विगोदाबी उहाँलाई सुनाइएको छ।
ले भोग्नु पर्यो।
हेर्नुहोस्, भनिसके पछाडि त अब यहाँ त लाउडा धमिजाबाट त गिरिजाप्रसाद कोइरालाहरूलाई पनि चिहानबाट खोतलेर ल्याउनु पर्ने भयो। हेर्नुहोस्, लाउडा धमिजा चेज हेर्छ, अनेक अनेक काण्डहरू छ नि। अरू उद्योग धन्दा कल कारखाना बेचेको काण्ड छ, हेर्नुहोस्, असमान सन्धि सम्झौता गरेको काण्ड छ। त्यसमा सबै ठाउँमा चाहिँ तपाईँको हो अख्तियार प्रवेश गर्यो भनेर साँच्चै जिउँदो छोरो चाहिँ अख्तियारको प्रमुख भएर उसले कुनै पनि सत्तापक्ष प्रतिपक्ष नभनिकन चाहिँ तपाईँको आँखा चिम्लेर छडी वर्षायो भने त अब यहाँ त 77 जिल्लामा 753वटा स्थानीय तहमै पहिला त्यो गाउँपालिका भवन छेउै ठुलो ठुलो चाहिँ तपाईँको 753वटा जेल र खोल्न पर्ने भयो, जेल स्थापना गर्न पर्ने भयो।
चन्द्र भण्डारीले भनिरहेको छ नि त अहिले, होइन आफै खुल्या भनिरहेको छ नि।
अनि तपाईँ नेपाली काङ्ग्रेसको नेता हो नि उहाँ, हेर्नुहोस् उहाँले प्रश्न भन्नुभएको छ त। त्यति मात्र होइन, पटक पटक सांसद र मन्त्री भएकाहरू अहिले सांसद छन्, हेर्नुहोस् फेरि जितेर आएका छन्। उनीहरूको हिजोको जीवनस्तर र आजको जीवनस्तर हेर्ने बित्तिकै छर्लङ्ग ठिङ्गो उभिन बोलाउनु पऱ्यो क्या। सबै सांसदलाई लाइन लाएर ठिङ्गो उभिन लाउने, शिरदेखि चप्पलसम्म हेर्ने, जुत्तासम्म हेर्ने, टोपीदेखि जुत्तासम्म हेर्ने, अनि पहिलाको राजनीतिमा आउने बेलाको त्यो टोपीदेखि चाहिँ तपाईँको जुत्तासम्म हेर्ने, अनि झ्याम झ्याम समाउने जेल हाल्दै गर्नुपर्ने स्थिति भयो अहिले त। कमसेकम 90% त संसद भवनै रित्तिन सक्छ। सांसदै चाहिँ तपाईँको चाहिँ देखिएन, त्यही चन्द्र भण्डारीले भनेको त्यही हो।
त्यही देखियो यहाँ।
हेर्नुहोस्, यहाँ त सांसदै खाली हुने भयो संसद भवनबाट। अहिले आएका नयाँहरू बाहेक हेर्नुहोस्, जो फ्रेसहरू आएका छन् नि, राजसभाका नेताहरू जस्ता जो फ्रेस आए उनीहरू बाहेक अरू त सबै दोहोरिएका तेरेका चौथो पाँचौँ छैटौँ सातौँ, हेर्नुहोस् पञ्चायतदेखि खाएकाहरू छन्। यिनीहरू त कोही पनि बाँकी रहने भएन। त्यस भएर यिनीहरूको अहिले मुटुमा चाहिँ ढ्याङ्ग्रो चाहिँ ठोक्या छ, यिनीहरू थरर काम्या छन्। त्यही भएर यिनीहरूले मलाई जहाँसम्म लाग्छ यो सेटल गर्छन्। गगन थापाले आज बोलिसके, उनलाई उनको पद ओहदाको समेत ख्याल गरेर चाहिँ काम कारबाही गर्नुपर्छ भनेर आइसक्यो।
त्यसले के देखाउँछ?
त्यसले के देखाउँछ भन्दा उनलाई अहिले समातेर चाहिँ हिरासतमा राखिहाल्न भएन, बाहिरै बसेर मुद्दा लड्ने व्यवस्था दिनु पर्यो। अनि यही कुरा चाहिँ गगन थापाले रविको सन्दर्भमा किन नभनेको? यही कुरा रविको सन्दर्भमा किन लागू भएन, ओहदा किन भएन?
ओहदा किन भएन?
उनी पनि त उप प्रधानमन्त्री हो, गृहमन्त्री भइसकेको मान्छे हो, एउटा पार्टीको सभापति हो, अनि माधव नेपालभन्दा डबल सिट ल्याएको पार्टीको सभापति हो।
सभापति जनताको मतका कुरा गर्ने हो भने
उनी सम्बन्धमा किन भनेन गगन थापाले? हो, यहीँनिर छ दालमा कुछ काला है। यो बार्गेनिङ हो, यो बार्गेनिङ हो। प्रचण्डले भनेको कुरामा केही केही सत्यता छ, हेर्नुहोस्। त्यस कारणले गर्दा अब यसलाई पनि उहाँहरूले बार्गेनिङ गरेर मिलाउनु भयो भने चाहिँ आम नेपाली नागरिकले यिनको सब चाहिँ तपाईँको चाहिँ काला कर्तुतहरू छर्लङ्गसँग बुझ्न पाउँछन् र त्यो 84को निर्वाचनको निमित्त राम्रो पाठ हुन्छ, राम्रो पाठ र मतदाता जनता पनि सुध्रिने चाहिँ तपाईँको मौका प्राप्त हुन्छ।
अब यतापट्टि आज पनि संसद बस्न सकेन, राजसभाले आफ्नो अडान कायम राखेको छ। अब अरू अलि लचिलो भए पनि गृहमन्त्रीको राजीनामा र अब संसदीय छानबिन समिति नभएसम्म त संसद नचल्ने भन्ने कुरा छ। भिजिट भिसा प्रकरणले वास्तवमा लामो रूप लिँदैछ नि त, यो यता के हो कुरो?
अब हेर्नुहोस्, यो पहिलो र अन्तिम शर्त भनेकै, बटम लाइन भनेकै गृहमन्त्रीज्यूको राजीनामा हो।
तर नैतिकता भएको त पहिल्यै दिनुपर्ने थियो नि त, ढिलो भइसक्यो नि त।
हो, त्यही त नैतिकता भएको मान्छे कहाँ नेता हुन्छ क्या यहाँ? जब नैतिकताको खडेरी पर्छ नि त्यो मान्छे राजनीतिमा लाग्छ नि।
तर मिठा कुरा गर्थे।
काङ्ग्रेसभित्रकोले लेख्न थाल्यो अहिले, हेर्नुहोस्, एमाले भित्रकोले लेखाएको छ, माओवादीभित्रकोले लेखिरहेको छ, कस्तो महँगो राइटर भनिरहेछ। हेर्नुहोस् के भने त्यो हामी बुझ्दैनौँ। तर उहाँले त्यत्रो चाहिँ कानुनको विद्यार्थी जस्तो मान्छे, अरूलाई कानुनको अभ्यास चाहिँ तपाईँ सिकाउन पर्ने ठाउँका भएको मान्छेले, त्यत्रो ओहदामा बसेको मान्छेले म पदमा बसिरहँदाखेरि अनुसन्धानलाई प्रभावित हुन्छ, फेरि डिआइजीको सरुवादेखि लिएर अनेक कुरा भइरहेछ, बिहान सरुवा बेलुका फेरि पदस्थापन यस्तो भइरहेछ, झन् मान्छेलाई शङ्का उत्पन्न भइरहेछ होइन। 7-8 लाख चाहिँ बिक्री भइसकेको कुरा छ नेपालीहरू एयरपोर्टबाट होइन। मानव तस्कर जस्तो सङ्गठित अपराध हो त्यो फेरि होइन। हुन त यो पतञ्जलि पनि सङ्गठित अपराध हो, धेरैजना संलग्न छन्, यो पनि सङ्गठित हो। हेर्नुहोस् यहाँ पनि सम्पत्ति शुद्धिकरण चाहिँ तपाईँ आकर्षित हुनुपर्ने हो। वास्तवमा सम्पत्ति शुद्धिकरण त यहाँ आकर्षित हुनुपर्थ्यो।
हो।
सङ्गठित अपराध, सङ्गठित सम्पत्ति शुद्धिकरण यहाँ हो, रविलाई होइन। हेर्नुहोस् रवि भिजिट भिसामा आकर्षित हुन्छ, मानव तस्कर जघन्य अपराध। हेर्नुहोस् अनि चाहिँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण यहाँ आकर्षित हुनुपर्थ्यो, तर उहाँले राजीनामा दिनुभएको छैन। पार्टीले क्लिन चिट दिन्छ, प्रधानमन्त्रीले क्लिन चिट दिनुहुन्छ। हेर्नुहोस् अनुसन्धान गर्ने निकाय छ, अख्तियार छ, अदालत छ, उहाँहरूले अख्तियार र अदालत समेत टेर्नुहुन्न। हेर्नुहोस् सत्तापक्ष भए पछाडि त्यो किसिमको उहाँहरूमा त्यो दम्भ, त्यो शक्ति आउँदो रहेछ। अब प्रतिपक्ष बिचरा निरीह हुनुपर्छ, हेर्नुहोस् निरीह हुनुपर्छ नि। अनि उहाँहरूलाई के कुरा थाहा छैन भने यो बुझबुझाइरहनु भएको छ उहाँहरू, थाहा छैन भन्दा पनि भने पृथ्वी गोलो छ, हामी सधैँको सत्तापक्ष होइन। भोलि 84को निर्वाचनमा साँच्चै नेपाली जनता मासु भातमा बिकेनन् र नेपाली जनताले विवेक प्रयोग गर्यो भने त रासोपाई हो नि पहिलो दल भएर आउने। अनि उसलाई अर्को एउटा पार्टीले साथ दिने बित्तिकै यी दुईवटा ठुला पार्टी चाहिँ तपाईँका नेताहरू कहाँ हुन्छ बास भन्नुहोस् त, बुढेसकालमा रियाल चुहाउँदै लट्ठी टेक्दै हेर्नुहोस् कहाँ जान पर्छ 80, 85, 90 वर्षको उमेरमा। त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो बुझ्नु भएन, क्षणिक फाइदा हेर्नुभयो, क्षणिक रूपमा चाहिँ राजनीतिक तिक्रमबाजी र षड्यन्त्र गर्नुभयो। र षड्यन्त्र र तिक्रमबाजीको राजनीति धेरै दिनसम्म चल्दैन। त्यस कारणले गर्दाखेरि अब अहिले प्रमुख प्रतिपक्ष दलहरूले एक भएर हिजो अस्तिसम्म माओवादी र समाजवादी लत्र्या थियो, हेर्नुहोस् है समाजवादीको नि अर्कै कुरा आएको थियो, गृहमन्त्रीज्यूले राजीनामा दिन पर्दैन भनिरहेको थियो समाजवादी, विषयवस्तु चाहिँ तपाईँको चाहिँ अब डाइभर्ट भइसक्यो राजेन्द्र पाण्डेले भने।
पर्दैन भनिरहेको थियो त श्रेष्ठले। हो, राजेन्द्र पाण्डे
हेर्नुहोस् माओवादी पनि त्यस्तो कुरा आइरहेको थियो, हेर्नुहोस् हामी लचक भयौँ एक कदम पछाडि, ल हेर्नुहोस् त्यो भनिरहेको थियो।
हो,
तर आज उहाँहरू चाहिँ जब आफूलाई पऱ्यो नि, जब अग्नि सापकोटामाथि प्रहार भयो, जब माधव नेपालमाथि प्रहार भयो, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सबै दल के भए भन्दा पहिलो शर्त गृहमन्त्रीको राजीनामा, दोस्रो शर्त चाहिँ छानबिन आयोग
छानबिन
हुनुपर्ने आखिर यही थियो। मलाई त कता कता राजसभा एक्लो पो पर्छ कि क्या हो, यिनीहरू सबै लटपटेर जान्छन् कि क्या हो होइन।
हिजो त थियो स्थिति।
स्थिति हिजोसम्म त्यो थियो, हिजो चाहिँ तपाईँको 11-12 बजीसम्म, 12-1 बजीसम्म। तर जब माधव नेपालको प्रकरण आयो त्यस पछाडि यी सबको ओठतालु गल्यो गल्यो हो।
रासोपाको आवश्यकता उनीहरूलाई पनि पर्यो होइन फेरि।
यति बेला राजसभाको आवश्यकता पर्यो। हेर्नुहोस् वास्तवमा राजसभा रहेछ अडानै नछोडेर बस्ने दल, आफ्नो अडानमा एकदम कटिबद्ध हुने दल त राजसभा रहेछ नि, लत्रेन नि। हेर्नुहोस् कहीँ कतै लत्रेन, एक्लै भने भिड्छु भनेर अगाडि लाग्यो।
अहिले आएर स्वर्णिमहरूको पनि वास्तवमा यो रासोपामा विभिन्न टिका टिप्पणी उतार चढावका कुरा गर्थे, स्वर्णिम वाग्लेको लाइन ठिकै देखियो, सुविधाहरू अहिले आएर हेर्दा
हेर्नु तपाईँ हामीले के कुरा बुझ्नुपर्छ भन्दा रासोपा कहीँ कतै पार्टीभित्र त्यो किसिमको चाहिँ टुटफुट हुने अथवा चाहिँ एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ राजनीतिक हिसाबले चाहिँ तपाईँको त्यो चाहिँ सिद्ध्याउन खोज्ने त्यो किसिमको कुनै पनि त्यहाँ रासोपामा देखिया छैन।
म्याच फिक्सिङका कुरा हुन्छ नि यहाँ पनि।
उनीहरू अहिले एक ढिक्का भएर अगाडि बढेका छन्।
गगन थापा भेटे, यहाँ चाहिँ काङ्ग्रेस नेता भेटे विश्वप्रकाशको, अब के के नै हुन आँट्यो।
होइन भेटे पनि त उनीहरूले खै त लत्रेनन्। हेर्नुहोस् भेटे नेपाली काङ्ग्रेसका नेताहरू भेटे सकिन्छ कि भने अह, तर उनीहरू लत्रेनन् नि, एक्लै भने जुत्छौँ भने रासोपाले। तर यो चाहिँ हो क्या राजनीति चाहिँ हो।
स्वर्णिमले पनि एउटा देखाएको हो यो।
देखाए वास्तवमा स्वर्णिमले गगन थापाले एक्ला एक्लै भेटेर मिलाउन खोजेका थिए हिजोको सहयात्री, तर स्वर्णिमले खेल देखाए। म मान्दिनँ, हेर्नुहोस् हाम्रो पार्टीले मान्दैन। उनले चाहिँ तपाईँको चाहिँ वास्तवमा पोलिटिकल स्ट्यान्ड चाहिँ स्वर्णिम वाग्लेले देखाए, त्यो राजनीतिक चरित्र पनि देखियो। त्यस कारणले गर्दा रासोपा त एक्लै भिड्दै थियो यिनीहरू सबैसँग। हिजो 12 बजीसम्मको घटना हेर्दाखेरि यिनीहरू सबै चाहिँ लटपटेर जाँदै थिए, केले काम गर्यो कुन फ्याक्टरले काम गर्यो थाहा छैन, तर यिनीहरू सब लटपटेर जाँदै थिए। भनेपछि पछाडि अब आज एकजुट भए त्यो राम्रो भयो। र अर्को राम्रो कुरा के भयो भन्दा अब जुनसुकै प्रधानमन्त्री अथवा मन्त्री परिषदको निर्णय माथि अख्तियारले चाहिँ अब कारवाही गर्न सक्ने परिस्थिति भयो, नजिर बस्यो। हेर्नुहोस् दुई थरी निर्णय हुन्छ क्या। एउटा मन्त्रालयको मन्त्री स्तरीय हुन्छ, मन्त्री स्तरीय निर्णयमा चाहिँ अख्तियारको प्रवेश हुन्छ नै, पहिलेदेखिको अभ्यास छ। त्यो भनेको यो चाहिँ सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतको जस्तै मोहनबहादुर बस्नेत, उनीमाथि अख्तियारले चाहिँ कारवाही गर्यो नि त होइन, टेरामक्समा कि उनलाई चाहिँ अहिले विशेष अदालतमा उनको मुद्दा परेको छ होइन। हो, यो भनेको चाहिँ मन्त्री स्तरीय निर्णय हो। र अहिलेको माधव नेपालको भनेको चाहिँ मन्त्री परिषद स्तरीय निर्णय हो। त्यो भनेको चाहिँ क्याबिनेटले, हेर्नु सम्पूर्ण क्याबिनेटका मन्त्रीहरू बसेर मुख्य सचिवले माइनेट गरेर गर्ने निर्णय। मन्त्री स्तरीय निर्णयमा सचिवले माइनेट गर्छ, मन्त्री स्तरीय निर्णयमा चाहिँ मुख्य सचिवले माइनेट गर्छ। त्यस कारणले गर्दाखेरि यो मन्त्री स्तरीय निर्णय हो। अब यो नजिर बसे पछाडि चाहिँ एउटा जे होस् साँच्चै अख्तियारमा चाहिँ तपाईँको स्वच्छ छविको मान्छे, निष्कलङ्क मान्छे पुग्यो भने चाहिँ, हिम्मत भएको मान्छे पुग्यो भने चाहिँ त्यति बेला हेर्नुहोस् क्यान्टोनमेन्ट पनि खुल्छ, सेरा दरबार पनि खुल्छ, यति ओम्नी गृहबन्धु पनि खुल्छ, बाल मन्दिर बाँसबारी बालुवाटार पनि खुल्छ, कोही पनि अझ त्योभन्दा अगाडिको लाउडा धमिजा र चेजेर पनि खुल्छ, कोही पनि चाहिँ तपाईँको चाहिँ उम्किने ठाउँ पाउँदैन।
यहाँ प्रचण्ड बाबुराम अब ओलीहरू कुनै उम्किने ठाउँ हुँदैन। यो अवस्था आयो भने यो सिर्जना भयो।
अब हेर्नु न, बाबुराम भट्टराई पनि आइसक्यो त, अस्ति चाहिँ धोती खोल्दैनन् राजेन्द्र चाहिँ तपाईँ बानियाले चाइनाबाट जहाज ल्याउँदा कति खानुभयो तपाईँले? अब आजसम्म एकजना पनि भ्रष्टाचारले मैले भ्रष्टाचार गरेँ त भनेको छैन। कुनै एकजना फुत्त निस्केपछि निस्क्यो भने उसलाई चाहिँ बरु चाहिँ फुलमाला लाएर स्वागत गर्नुहुन्थ्यो, कमसेकम एकजना इमान्दार मान्छे आयो है भनेर। तर आजसम्म कुनै पनि भ्रष्टाचार गर्ने मान्छेले मैले भ्रष्टाचार गरेँ भनेर चाहिँ तपाईँको चाहिँ सरकारसम्म आत्मसमर्पण गरेको छैन अथवा सम्बन्धित निकायसम्म आत्मसमर्पण गरेको छैन। अब त्यो निक्ल्यो भने त्यो चाहिँ पहिलो हुन्थ्यो। तर अस्ति बाबुराम भट्टराईले इन्कार गरे, तर पत्रकारले त उनलाई त नङ्ग्याए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब नमुछेका कोही पनि छैनन्। अब बाबुराम भट्टराईको कुरा गर्ने हो भने उनले भनेका छन् बुढी गण्डकीको कुरा उनले निकाले हो, ती 3 अरबको कुरा गरेका छन्, त्यो कहाँ गयो? यस्ता चाहिँ तपाईँको चाहिँ अरबौँ अरब खरबौँको चाहिँ तपाईँको भ्रष्टाचार छ। होइन भने मुलुक त्यसै 27-27 खरब ऋण र 14-14 खरब चाहिँ बेरुजु हुँदैन क्या। 14 खरब बेरुजु भनेको सबै भ्रष्टाचार हो। हेर्नुहोस्, कोही नीतिगत भ्रष्टाचार हो, त्यो तपाईँको कोही चाहिँ नीतिभन्दा बाहिरबाट गरेको भ्रष्टाचार हो। त्यस कारणले गर्दाखेरि यो 14 खरब भनेको सबै कर्मचारी र नेताको खल्तीमा गएको भ्रष्टाचारको रकम हो। अब यो सबै छान्दै गऱ्यो भने अब लहरो तान्दाखेरि पहरो गर्दैन। त्यस कारणले गर्दा म अहिले पनि के भन्छु भन्दा कि यो मुद्दा पनि अग्नि सापकोटाको मुद्दा, माधव नेपालको मुद्दा चाहिँ भिजिट भिसा प्रकरणमा गएर चाहिँ तपाईँको साँठगाँठ भएर त्यो चाहिँ मिलीभगतमा सल्टाउने काम नहोस्। जनताले खबरदारी गर्नुपर्छ, अदालतले पनि खबरदारी गर्नुपर्छ, अख्तियारले पनि खबरदारी गर्नुपर्छ। त्यस कारणले गर्दा हाम्रो भनाइ त्यति हो। तर अब अगाडि बढिसकेको कुरा छ, कमसेकम प्रधानमन्त्रीमाथि पनि यो तहको चाहिँ होइन अख्तियारले चाहिँ तपाईँको हिम्मत राखेर चाहिँ काम गर्यो। अब यसमा त हामीले चाहिँ अख्तियारलाई गो अहेड भन्नुपर्छ।
अब त्यही त अन्तिम अवस्थालाई मानौँ हिरासतै बस्नुपर्ने अवस्था रवि अरूको जस्तो माधव नेपालको पनि भयो भने नेपालको राजनीतिमा देशी विदेशीले हेर्ने नजर यता भिजिट भिसादेखिका अनेक ठुल्ठुला प्रकरणहरूलाई कसरी हेरिन्छ र यी नेताहरूले कस्तो अवस्था जाँदा जान्छ त यहाँ?
अब हेर्नुहोस्, यो त मुलुक ग्रे लिस्टमा त पुगिसक्यो, अब यो ब्ल्याक लिस्टमा पुर्याउने यिनीहरूको ग्रान्ड डिजाइन हो। हेर्नुहोस्, अब भिजिट भिसाले एक किसिमको चाहिँ तपाईँको देशको शिर निहुर्यायो, उता नक्कली भुटानी शरणार्थीले उहिले निहुर्याइसकेका थियो देशको शिर। वाइट बडीदेखि लिएर चाहिँ तपाईँको लाउडा धमिजाले झन् पहिले चाहिँ फोक्रो बनाइसकेको थियो, किरा परिसकेको थियो। अब अहिले आएर मान्छे भेट्न थाले, सरकारी जग्गा जमिन सार्वजनिक जग्गा जमिन देख्ने भएन। फेरि माधवै नेपाललाई चाहिँ खालि जग्गा जमिनको मात्रै परेको छ। ललिता निवासमा पनि सरकारी जग्गा, यहाँ पनि चाहिँ तपाईँको त्यही अनुकूलको, फेरि अर्को चाहिँ यहाँ अर्को पनि चाहिँ तपाईँको चाहिँ मुद्दा हालिरहेछन्। हेर्नुहोस्, त्यो ध्रुव के लाल श्रेष्ठ समथिङ उहाँहरूले पनि यो रुद्रमतीको खोला छेउको 7 रोपनी कति रोपनी जग्गा भनेर उहाँहरूले पनि भनिरहनु भएको छ।
श्रेष्ठ हो हो
कति त्यो अथेन्टिक के हो थाहा छैन मलाई। भनेपछि पछाडि त खालि जग्गा भने पछाडि चाहिँ माधव नेपालको अलि आँखा होइन अलिक तन्किने हो कि, आँखा चाहिँ उहाँले अलिकति बढी चाहिँ तपाईँको चाहिँ लम्काउने हो कि हात लम्काउने, यो देखिया छ। त्यस कारणले गर्दा अब यो के हो कसो हो सत्य तथ्य छानबिन हुनपर्छ। एउटा पक्ष यो भयो। अर्को पक्ष चाहिँ अब माधव नेपालले भनेको जस्तै केपी शर्मा ओली मेरो राजनीति हिजोदेखि चाहिँ सिद्ध्याउन चाहिँ लागि पर्नु भएको थियो, उहाँले आरोप लगाउनु भएको छ। हेर्नुहोस्, यो आरोप मात्रै चाहिँ नहोस् कि अब यदि साँच्चै चाहिँ तपाईँ माधव नेपालले गल्ती कमजोरी गरेको भने अब चाहिँ दुधको दुध पानीको पानी बनाउने बेला आयो, होइन भने यो आरोपमै पनि सीमित हुन सक्छ। तर अब यहाँ यो कुरा एउटा, अर्को कुरा अब माधव नेपालको पोलिटिकल करियरै समाप्त हो कि भन्ने दिशातिर नै गयो। उता ललिता निवासको छँदैछ, उनी भन्न तन्न त्यहाँ चाहिँ जोग्य, हेर्नुहोस् बाबुराम भट्टराई सहित भएको कारणले गर्दा, पूर्व प्रधानमन्त्री भएको कारणले गर्दा चाहिँ अनुसन्धान गर्ने निकाय पनि तल पिर्कामा बसेर के छ हजुर, कसो छ, तपाईँले के गर्नु भएको हो कि होइन भनेर यसो चाहिँ तपाईँ कागजी बयान लिएर आयो। एकपल्ट त उनले छुटकारा पाए, तर अब चाहिँ छुटकारा पाउलान् जस्तो मलाई लाग्दैन।
अब नेकपा यसको भविष्य के त? यसले त झलनाथ खनाल पनि अब बोल्न सक्दैन, यो एसियामा बोल्न सक्दैन भनिसके।
अब यो त प्रश्न देखिया छ हो। अब अर्को यो विषयमा त प्रश्न देखियो हो, प्रश्न के देखिएको छ भन्दा नेकपा यसभित्र दुई धार छ।
अर्को पार्टीको कुरा आयो क्या यहाँ।
हेर्नुहोस्, झलनाथ खनालहरू उति बेलादेखि नै जब पार्टी विभाजनको औचित्य उहाँहरूले नेता कार्यकर्ताहरूलाई पुष्टि गर्न सक्नु भएन, त्यस पछाडि झलनाथ खनाल अब पुरानै घरतिर फर्किने लाइनमा हुनुहुन्थ्यो। हेर्नुहोस्, माधव नेपालको चाहिँ ग्याङ चाहिँ बरु माओवादीमा जाने तर पुरानो घर अथवा ओलीसँग नमिसिने भन्नेमा उहाँहरू हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब माधवै नेपाललाई हानिसके पछाडि अब त्यो पार्टी तितर बितर हुने भयो। हेर्नुहोस्, अब एमालेमा जानेहरूलाई पनि सजिलो पर्यो क्या। 10 जना सांसदमध्ये प्रेम आलेले पार्टी छोडि नै सके, 9 जना बाँकी। माधव नेपालको निलम्बन भइहाल्यो, 8 जना बाँकी। अब 8 जना र प्रेम आले सहित 9 जना, हेर्नुहोस् एमालेतिर सबै चाहिँ गइदियो भने त एमाले पहिलो पार्टी हुन्छ। हेर्नुहोस्, पहिलो पार्टी हुने बित्तिकै 76को 3 अन्तर्गत 2 वर्ष पछाडि पनि फेरि के हुन्छ, एमालेकै संसदीय दलको नेता अध्यक्ष प्रधानमन्त्री हुन्छ। यो खेल पनि हुनसक्छ। फेरि यहाँ खेल त धेरै छ नि यहाँ। अनि अर्को खेल चाहिँ मैले बुझेको, गहिरो गहिरो सुनेको होइन कि विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिज्यूलाई उहाँ राजनीतिमा आउने चाहना थिएन अरे। जब उहाँ राष्ट्रपतिबाट चाहिँ निवृत्त भएर कार्यकाल सकेर आफ्नो चाहिँ मकानतिर लाग्नुभयो, उहाँ चाहिँ अब ठिकै छ, अब यसरी नै अभिभावकको हिसाबले एकचोटि चाहिँ देशको नेतृत्व गरिसकेँ, अब म चाहिँ रिटायर लाइफ बिताउँछु भन्नेमा उनी थिइन् रे। हेर्नुहोस्, तर झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड लगायतले दूत पठाएर होइन तपाईँले कम्युनिस्ट एकता गर्नुपर्छ, हामी चिनसँग मिलाउँछौँ होइन, त्यस हुँदा तपाईँले नेतृत्व गर्नुपर्छ, हामी मान्न तयार छौँ भनेर उचाले पछाडि पूर्व राष्ट्रपतिज्यू उचालिएको भन्ने चाहिँ एमालेको एउटा तबकाको बुझाइ छ। त्यही अनुरूप पूर्व राष्ट्रपतिज्यूको चीन भ्रमण हेर्नुहोस् है, चीनले विशिष्ट नेता भन्यो। पूर्व राष्ट्रपतिज्यू चीन जाँदाखेरि जुन मुहारमा जानुभएको थियो, फर्केर आउँदाखेरि त हर्ष उल्लासका साथ आउनु भएको छ विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिज्यू। हेर्नुहोस्, अब अग्नि सापकोटालाई हानेर प्रचण्डलाई तर्साउने, तेरो पनि सिंहदरबार क्यान्टोनमेन्ट छँदैछ।
त्यो छँदैछ।
अनि माधवै नेपाललाई हानिसके पछाडि त्यहाँका 9 भाइ पोस्न सकियो भने पार्टी पहिलो पनि हुने, आफू बलियो हुने, त्यो दाउ पनि हुनसक्छ। यो चाहिँ आशंकाको कुरा हो। हेर्नुहोस्, यो पनि हुनसक्छ दाउ। फेरि राजनीतिमा दाउपेच भनेको हुन्छ, फेरि राजनीति नै यस्तो हुन्छ, षड्यन्त्र, टिक्रमबाजी, छलछाम, धोकाधडी, यही नै हो राजनीति भने नेपालको राजनीति त। हेर्नुहोस्, अब केसम्म भएन भन्नु न, एलन मस्कले नै ट्रम्पलाई राष्ट्रपति बनाए। राष्ट्रपति भइसके पछाडि उहाँहरूको टाइअप देख्दाखेरि यो जुनीसम्म नछुट्ने जस्तो देखिन्थ्यो। हिजोबाट देख्नु भएन उहाँहरूको टोकाटोक, एकले अर्कालाई छाया पनि हेर्न नसक्ने अवस्थामा एलन मस्क र ट्रम्प पुगे। हेर्नुहोस्, आज मात्रै एलन मस्कलाई 155 अरब डलर घाटा भयो अरे। हेर्नुहोस्, भनेपछि राजनीति भने यस्तो हुन्छ क्या, जबकि एलन मस्कले नै जिताएको। हेर्नुहोस्, मिडिया क्याम्पेन गरेर, सोसियल मिडिया क्याम्पेन गरेर चाहिँ ट्रम्पलाई जिताएको। अब एक वर्ष त टिक्न सकेन, के स्वार्थ मिलेन, फेरि उनी त ट्रम्पको कोर टिममा नियुक्त भएको व्यक्ति, कोर टिमको व्यक्ति त यसरी चाहिँ एक वर्ष नभए छुटिने स्थिति हुन्छ राजनीतिमा भनिसके पछाडि।
एकदम हो।
अनि हामीले न उहाँहरू कोर टिमको हुनु, हिजो एकपल्ट हुनुहुन्थ्यो होला, त्यही पनि पार्टीभित्र पनि विभाजित थियो, त्यति बेला पनि गुट गुट थियो, माधव गुट थियो, झलनाथ गुट थियो, ओली गुट थियो, होइन, तिन तिनवटा गुट थियो नि त त्यति बेला त। अनि अब पार्टी नै फुटाएर गएकाहरूलाई त अनि वज्र त पर्ने भइहाल्यो, त्यो पनि हुनसक्छ।
त्यस कारणले गर्दा राजनीति भनेको चाहिँ तपाईँको चाहिँ कठोर हुन्छ। राजनीति दया माया हुँदैन त्यहाँ, हेर्नुहोस् कठोर हुन्छ।
यहाँ त्यही भइरहेको छैन।
अब त्यो कठोरताको बिचमै उसले चाहिँ आफूलाई अब्बल ठहर्नुपर्छ। अब अहिले त्यही भइरहेछ।
अब यतापट्टि हेर्दा नि राजावादीहरू विकल्पको आवश्यकता हुने कुरा हुँदाहुँदै राजाले जुन 25 गतेबाट जिस्क्याए, जनता आए, 3 गते घटना भयो, जनता मरे, पछिल्लो समय राजा झापा गए, यतापट्टि कुटाकुट झन्ने स्थिति आयो अस्ति भर्खर। त्यो के भयो? अब आशा के छ विकल्पमा?
हेर्नुहोस्, हामीले डे फर्स्टमै भनेको, पहिलो दिनै भनेको मान्छेले भने कि नवराज सुवेदी त फली खाएको मान्छे हो, हिम्मत गरे पछाडि ल्याएर छोड्छ। तर हामीले फर्स्ट दिनै भनेको कि हामीले अहिले इनफ is enough भनेको 72, 75, 78 वर्षका रियाले खोके बुढाहरूलाई हो। अब फेरि राजाले पनि 87 वर्षको अर्को रियाले खोकेलाई ल्याएर समस्याको समाधान हुन्छ त? मैले डे फर्स्टमा बनाएको छु, यही शब्द प्रयोग गरेको छु तपाईँको अन्तर्वार्तामा। त्यस कारणले गर्दाखेरि नवराज सुवेदीले राज संस्थाको एजेन्डा त्यो बोक्न सक्दैन, उनलाई त्यो ठुलो भारी पर्छ। आफ्नो ज्यान नधान्नेले, लट्ठी टेकेर हिँड्न पर्नेले, बसेको ठाउँबाट उठ्न नसक्नेले यत्रो राज संस्थाको एजेन्डा धान्न सक्छ उनले? त्यस कारणले जिम्मेवारी बढी भयो उनलाई। अब उनी यो उमेर भनेको मजाले चाहिँ तपाईँको चाहिँ कति पद छ, एक दुई छाक दिनको खाने, सुत्ने, आराम गर्ने, योग गर्ने, व्यायाम गर्ने, भजन कीर्तन गर्ने समयमा सडकमा आएर हुन्छ। भगवान्को नाम लिने, अब कति बेर जाने हो ठेगान छैन, हरे राम हरे कृष्ण जप्ने, चाहिँ तपाईँको चाहिँ पूजापाठ गर्ने, मन्दिर धाउने समयमा यत्रो आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्छ उहाँले। हामीले त्यति बेलै भनेको। अब अहिले भयो त्यही, धान्न सक्नु भएन उहाँले, यो बोझ ठुलो पऱ्यो। अहिले युवाहरूले हस्तक्षेप गर्यो, सही गर्यो युवाहरूले।
एकदम।
र राज संस्थाको एजेन्डा त्यो थाम्न सक्ने भनेको चाहिँ दुर्गा प्रसाई नै रहेछ वास्तवमा। हेर्नु है, त्यो मान्छेको त्यो हेर्दाखेरि पनि उहाँ चाहिँ अलिकति अचङ्गको टाइपको हुनुहुन्थ्यो क्या। तर अब उहाँ भित्र परिहाल्नुभयो, अब कति वर्षलाई जाने हो ठेगान छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब नवराजै सुवेदीबाट जसले राजाको खानु खायो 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 अनि राजाकै विरुद्धमा किताब लेख्यो, अनि यस्तो अवसरवादीबाट चाहिँ पार लाग्छ? कमल थापा राजाको खायो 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 खायो, राजाको एजेन्डै छोडेर चाहिँ ओलीको सरकारमा उप प्रधानमन्त्री हुन गयो। राजा लिङ्गदेन खायो खायो, राजाको चुनाव खर्चदेखि लिएर पार्टी अध्यक्ष समेत पनि बनाउन लाग्यो निर्मल निवासको खर्चमा। अनि अन्तिममा फेरि प्रचण्डको बुई चढेर उप प्रधानमन्त्री हुन गयो। यो खासमा के रहेछ भने नि, मैले अलिक बिस्तारै बुझ्दैछु कि यो राजाको एजेन्डा उठाउने, त्यसको पनि मुख्य नायकी हुनेहरूले चाहिँ काठमाडौँमा 8-10 रोपनी 12-15 रोपनीको कम्पाउन्डमा घर बनाउँदा रहेछन्, छोराछोरीलाई विदेशमा सेटल गर्दा रहेछन्। नवराज सुवेदीको त्यही देखियो, कमल थापाले नि राम्रै बनाए, हुँदा हुँदा छोटै समयमा लिङ्गदेन पनि राम्रै खम्बा गाडे, लामाटारतिर राम्रै घर बनाए। त्यसले गर्दा राजाको एजेन्डा बोक्ने भनेकै घर, गाडी, पार्टीको अध्यक्ष, सांसद हुँदै मन्त्रीसम्मको रहेछ, उप प्रधानमन्त्रीसम्मको लागि रहेछ।
राजा ल्याउने होइन रहेछ यो।
यो राजा ल्याउने होइन रहेछ।
अब करिब करिब सिद्धि आन्दोलन।
आफू चाहिँ राजाको एजेन्डामा बुइमा चढेर यही व्यवस्था मानेर उप प्रधानमन्त्री समेत हुने रहेछ क्या। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ यिनीहरूबाट चाहिँ पार लाग्दैन। अब देखिहाल्यो नि, 15 गते कस्तो थियो, 16 गते कस्तो भयो, 17 कस्तो, 18 कस्तो, अब आजभोलि त छैन। हेर्नुहोस् के रहेछ त योजना, के योजना देखियो त? अब सोसल मिडियामा हेरे अनुसार यो अथेन्टिक मलाई थाहा छैन होइन, म यो प्रमाणित गर्न सक्दिनँ, तर सोसल मिडियामा चाहिँ विरोधीहरूले लेखा देख्दाखेरि चाहिँ निर्मल निवासको 10 करोड आएको थियो, 10 करोड पचाए भनेको छ सोसल मिडियामा चाहिँ है। अब के हो थाहा छैन मलाई फेरि, यो वाइसिएलहरूले लेखायो किन, कसले लेखायो म बुझ्दिनँ। तर निर्मल निवासले 10 करोड चाहिँ तपाईँको चाहिँ पोको पारेर पठाएको थियो, 5-7 दिन आन्दोलन गरे, 10 करोड पचाए भनेर लेखाएको छन् मान्छेले। अब यो मसँग प्रमाणित गर्ने आधार चाहिँ छैन यसको, तर सोसल मिडियामा मैले यस्तो देखेँ। भनेपछि पछाडि
मान्छे अब विकल्प भन्ने कुरामा आश मर्न थाल्यो। अब म जोड्न खोज्दैछु, जस्तै विकल्पबाट आए रासोपा रवि लामिछानेको त्यो अवस्था हुँदैछ, बालेन शाहको अब अहिले राजु पाण्डेले निलम्बित गरिसकेको अवस्था त्यो छ, यतापट्टि जनताले चाहेका कुलमान घिसिङ कता पुग्दैछन्, सन्दुक रोहित हरिओम साझा र सारालाई चाहिँ एक भएदेखि एउटा राम्रो हुन्थ्यो भन्ने आशामा आज हामीले डाक्टर सुरेन्द्र केसीसँग कुरा गर्दा उहाँले के भन्नुभएको छ भने यी सबैजना अहिले मैले लिएका नाम मिलेर आउँ, म पनि मिल्न तयार छु, नेतृत्व जसले गरे नै हुन्छ भन्ने कुरा गर्न थाल्नुभयो उहाँले पनि, नभए अरू उपाय छैन भन्ने कुरा आयो। यो आवश्यकता हो, तपाईँले भनिदिनुहोस् अन्तिममा।
हेर्नुहोस्, डे फर्स्टदेखि नै जब बालेन शाह निर्वाचित भएर आए, बालेन शाहलाई पनि काँधमा हालेकै हो मैले, हर्क साम्बालाई पनि काँधमा हालेकै हो, काँध गलेको छैन फेरि मेरो, रवि लामिछानेलाई हालिराखेकै छु। हेर्नुहोस्, कुलमान घिसिङलाई हालेकै हो, लट्ठी खाएकै हो। अहिले पनि जाडो महिनामा यो हात झमझम गर्छ, हेर्नुहोस् त्यो कटबासको लट्ठीले। प्रहरीले त फेरि यसरी हान्दो रहेछ दुई हातले बटारेर, हेर्नुहोस्। अनि सन्दुक रुइत, महावीर पुन, प्रेम सञ्जेल, सागर ढकाल छ नि फिगर। जस्तो तपाईँले नाम लिनुभयो डाक्टर सुरेन्द्र केसीलाई, मैले पनि भनेको उहाँलाई, डाक्टर साहबलाई हिजो मात्रै भनेको मैले डाक्टर साहबलाई, डाक्टर साहब तपाईँले नेतृत्व गर्नु पऱ्यो।
आज उहाँले आह्वान गर्नुभयो,
अब तपाईँले नेतृत्व गर्नुभयो भने सबैजना तपाईँको नेतृत्वमा आउँछन्। हेर्नुहोस्, अब डाक्टर साहबले आज खुलेर बोल्नुभयो, उहाँले नेतृत्व गर्यो भने म पनि जान्छु, तर उहाँले सबैलाई मिलाउन सक्नुहुन्छ, उहाँले मिलाउनै पर्छ।
मजाले
किन भन्दा उनी भनेको डाक्टर साहब भनेको डाक्टर सुरेन्द्र केसी भनेको चाहिँ सबैको गुरु हो, राजनीतिक गुरु हो नि। ओली प्रचण्ड शेरबहादुरको पनि राजनीतिक गुरु हो उहाँ त, राजनीति शास्त्रमा पिएचडी गरेको मान्छे। हेर्नुहोस्, कम्युनिस्ट आन्दोलन चाहिँ तपाईँको चाहिँ पिएचडी गरेको मान्छे। त्यस कारणले गर्दाखेरि हो अब यसरी आउनु पऱ्यो कि हिम्मत गरेर डाक्टर साहबले जे गर्नुभयो आज चाहिँ ठिक गर्नुभयो, अब मिल्न पऱ्यो।
मिल्न सक्नु पर्यो भन्नुभएको छ उहाँले।
हामीले पनि भनिरहेको छु, पञ्चपाण्डव भनेको थिएँ नि त मैले जहिले पनि, पञ्चपाण्डव मिल्यो भने 100 भाइ कौरवको केही लाग्दैन। पाँचवटा औँला, एक एकवटा औँला चाहिँ तपाईँको चाहिँ भयो भने पो अलिक गाह्रो पर्छ त। पाँचवटा औँलालाई घडाप्प मुठी कस्न सक्यो भने त एउटा बल तागत त आउँछ नि, एक त भन्ने हुन्छ नि, एक झड्का त। त्यस कारण त हो, अब रविले पनि मान्ने, कुलमान घिसिङले पनि मान्ने, बालन शाहले पनि मान्ने, महावीर पुन, सन्दुक रुइत, हर्क साम्पाङ सबैले मान्ने साझा पात्र भनेको डाक्टर सुरेन्द्र केसी हो।
हर्क साम्पाङ
अब उहाँले हिम्मत गर्नुभयो भने नि 84मा यस्तो धक्का आउँछ, यस्तो धक्का आउँछ, यस्तो सुनामी आउँछ राजनीति कि दुई तिहाईको सरकार आउँछ, दुई तिहाई आउँछ, दुई तिहाई।
त्यही भन्नुभयो उहाँले, त्यही भन्नुभयो।
तपाईँ त्यति मात्रै होइन, उहाँले नेतृत्व गर्यो भने विदेशबाट टाउको गनेर 25 लाख युवाहरू फर्किन्छन् मत हाल्नलाई, टाउको गनेर युरोप अमेरिकाबाट समेत 25 लाख युवाहरू। डाक्टर सुरेन्द्र केसीजी उहाँले चाहिँ आधा विश्व त घुमिसक्नु भएको छ। हेर्नुहोस्, त्यो नेपालीको मायाले होइन त, उहाँहरू सबै आउनुहुन्छ मत हाल्नलाई। यदि डाक्टर सुरेन्द्र केसीज्यूले नेतृत्व गर्नुभयो र सबैलाई मिलाउनु भयो भन्ने म्यासेज गयो भने एउटा माहौलै अर्कै हुन्छ नि।
तर उहाँको पीडा के छ भन्दा उहाँले भन्नुभयो, तपाईँले भने जस्तै रवि लामिछानेलाई कहाँ थाप्नु, बालेन शाहलाई थाप्नु, अर्को साम्पाङ थाप्नु, कुलमान घिसिङलाई थाप्यो, तर कहिले पनि केही गरौँ भनेर एउटा कप चिया खाना मिटिङ गर्न सकेन, यो मिल्दै मिल्दैन, किन यो यस्तो भइरहेछ भन्ने उहाँको आरोप छ।
अनि यो यस्तो छ, अब यस्तो छ, यसमा यसो नभन्नु, कति बेला म मिलाउन सक्छु।
हो, सबैजना मिल्नु स्थिति आयो नि त यहाँ त।
हेर्नुहोस्, कति बेला म मिलाउन सक्छु। हेर्नुहोस्, कतिपय डाक्टर साहबले मिलाउन सक्नुहुन्छ, अनि दुई तिनवटा शक्ति, चार पाँचवटा शक्ति मिलिसकेपछि अरू मिल्न आउँछन्, आफै आफै पनि मिल्न आउँछन्। अब हामी पनि मिल्न पर्यो। र राष्ट्रियता र राष्ट्र, नेसन फर्स्ट भन्ने हाम्रो एजेन्डा एउटा मात्रै, पहिला नेसन फर्स्ट, त्यस पछाडि एगेन्स्ट करप्सन भन्ने, नेसन फर्स्ट एगेन्स्ट करप्सन। हेर्नुहोस्, भ्रष्टाचारको विरुद्धमा राष्ट्र पहिलो र भ्रष्टाचारको विरुद्धमा। अमेरिकाले अमेरिका is the first भन्छ, भारतले चाहिँ हाम्रा भारत महान भन्छ, अनि हामीले चाहिँ हाम्रो देश हाम्रो गौरव भन्न नपाउने, हाम्रो नेसन फर्स्ट भन्न नपाउने। त्यस कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, पैसाको पनि दुःख हुँदैन निर्वाचन लड्नको निमित्त, पैसै चाहिँदैन। उहाँहरू मिलिदिनु भयो भने र नेतृत्व यसरी भयो भने पैसै चाहिँदैन के। हेर्नुहोस्, र मतदाता पनि यसरी उत्साहित भएर आउँछन्। हेर्नुहोस्, प्लेन चढेर आउँछन् क्या, प्लेन चढेर भने कस्तो कुरा हुन्छ तपाईँ, प्लेन चढेर मतदाता आउँछन् क्या भोट हाल्नलाई विदेशबाट, प्लेन चढेर भने 20-22 वर्ष, 25 वर्ष, 30-40 वर्ष अमेरिकामा भाँसिएकाहरू पनि मत हाल्न आउँछन् क्या, यदि उहाँले नेतृत्व गर्नुभयो भने।
देश विदेशबाट
तर हामीले फेरि अलिकति सानो मन बनाउनु हुँदैन, होइन? अब गल्ती कमी कमजोरीहरू भयो होलान्, किन नयाँ छन्, राजनीति चेत छैन, होइन? राजनीति चेत नभएको कारणले गर्दा नयाँहरूले गल्ती कमजोरी गर्न सक्छन्। त्यसले गर्दा उहाँहरूलाई हामीले एकपटकलाई आम माफी पनि दिनुपर्छ, होइन? अब चाहिँ बोलाएनन् भन्दैमा अलिकति मन सानो बनाउनु पनि हुँदैन। नेतृत्व गर्ने मान्छेले उहाँले हिम्मत गरेर नेतृत्व गर्नुभयो भने यो टाढाको कुरा छैन। 82 साल भयो, 84 साल आउँदैछ, यो 1.5-2 वर्षको बिचमा छलाङ मार्न सकिन्छ, छलाङै मार्न सकिन्छ, छलाङ मार्न सकिन्छ के, छलाङ मार्न सकिन्छ।
उहाँले त्यही भन्नुभयो, सुरुवात गर्ने बेला आयो, अब क्याम्पेन गर्ने बेला आयो।
अब बरु यो तले चाहिँ तपाईँको चाहिँ अब भात दिन थाल्यो भने छलाङ मार्न सकिन्छ। अहिले त बालन शाहलाई नै पऱ्यो नि, पऱ्यो परेन?
हो, त्यही भन्नुभयो उहाँले, त्यही भन्नुभयो उहाँले।
हो, पऱ्यो कि परेन बालन शाहलाई अहिले? अब त मैले भनेको थिएँ नि, बालनजी ढुङ्गा पनि बोल्ने बेला भयो, बोल्नुहोस्। हेर्नुहोस् त अहिले अब राजु पाण्डेकै जाहिर त्यो पनि 6 महिना अरे हेर्नुहोस् त, यस्तो नियम हुन्छ भने क्या। निलम्बन भनेको 10 दिन 15 दिन 1 महिना, 6 महिना एकैचोटि भनेपछि के गर्नु छ उहाँहरूलाई त्यो भित्र 6 महिनाभित्र? हेर्नुहोस् त्यो देखिएन। अहिले हुँदा हुँदा काठमाडौँ महानगरपालिका बजेट आउन नसक्ने भयो, अनेक अनेक चाहिँ तपाईँको आरोप लगाएर कार्यपालिका बैठक लाग्न नसक्ने अनेक अनेक आरोप लगाएर अब हेर्नु होला बालेन शाहलाई त्यहीँबाट बिदाई गर्दैछन् यिनीहरूले, बिदाई गर्दैछन्, बिदाई गर्दैछन् भने त्यो गर्दा अब बालेनले नि चेते, एक्लै हुँदैन, वान म्यान आर्मी भएर सकिँदैन क्या यो मुलुकमा, सकिँदैन। अनि हामी यी नयाँ नयाँहरू मिल्नलाई के कुराले रोकेको छ र? उनीहरू सिद्धान्त नमिल्दा त सत्ताको लागि मिले, काङ्ग्रेस र एमाले सत्ता सहकार्य गर्ने दल हो र होइन नि, सिद्धान्तै कहीँ कतै मिल्दैन नि, तर मिले भनिसके पछाडि हामी त के छ र? हामीले त के भनेका छौँ? नेसन फर्स्ट भनेका छौँ, नो करप्सन भनेका छौँ। मिलेन र सबैको, बालेनको नि यही हो, रविको नि यही हो, डाक्टर साहबको नि यही हो, महावीर पुनको नि यही हो, सन्दुक रुइतको नि यही हो, सागर ढकालदेखि र हर्क साम्पाङको पनि त्यही हो।
हो।
हेर्नुहोस्, त्यस कारण गर्दा यहाँ एकदम केमिस्ट्री मिल्छ। यो टिम बन्ने हो भने हामी जो चाहिँ तपाईँको छ अभियन्तादेखि लिएर राजनीतिक विश्लेषकदेखि लिएर बौद्धिक नागरिक समाज सबै एक ठाउँमा आउँछौँ, यिनीहरू पाखा लाग्छन्। बर्खाको भ्याकुतो जस्तो हुन्छ। सन्तोषजी के कुरा हेर तपाईँले, यिनीहरू त्यो बर्खा महिनाको भ्याकुतो हुन्छ नि, पानी सँगसँगै एकछिन त चाहिँ ढलपल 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 गर्छ, एकछिन पछाडि पानीको हल्काले वात्त हुर्याइदिन्छ, अनि पाखामा चाहिँ त्यो भुँडी पल्टाएर बसिरहेको हुन्छ, त्यसपछि मर्छ अनि कमिलाले खान्छ। यिनीहरूको राजनीति पनि बर्खाको भ्यागुतो जस्तो हुन्छ, पाखामा जान्छन् के यी कुरा नै।
अब सुरुवात गर्ने बेला आयो, अब त्यो
अब सुरुवात गर्ने बेला आयो। यदि गर्ने हो भने साँच्चै भित्रबाट साँच्चै तपाईँको चाहिँ त्यो इन्ट्रेस्ट डिजायर भन्ने हुन्छ नि, भित्रबाट लागेरै अब चाहिँ गर्छु, मनदेखि मन वचन कर्म भन्ने हुन्छ नि, अब चाहिँ गर्ने नै हो, अब म भिडेँ एकचोटि भिड्ने हो भनेर भिडिङ्गे एक बार भनेर चाहिँ तपाईँको लाग्ने हो भने अब बेला भयो, यिनीहरूलाई पाखा लाउन सकिन्छ।
मनैदेखि। हस्, धन्यवाद समयको लागि, thank you very much.
धन्यवाद, नमस्कार।